सूचना अधिकारीहरूसँग सरकारी फोन हुने र त्यो 5 बजे पछाडि बन्द हुने अथवा फोन आयो कल ब्याक नगर्ने। मलाई साथीहरूले फोन गर्दाखेरि नभ्याउँदाखेरि मैले कल ब्याक गरेको छु। मेरो पनि सूचना अधिकारी हुनुहुन्छ, कहिलेकाहीँ मैसँग सोध्ने कुराहरू हुनसक्छ, त्यो हिसाबले मैले आफूले कल ब्याक गर्ने गरेको छु। साथीहरूले त्यति चाहिँ काम गर्नुभयो। र एउटा चाहिँ मलाई अलिक लाज लाग्यो। किन लाज लाग्यो भन्दा यो कानुनले अनिवार्य गरेको कुरो प्रत्येक 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्ने छ, त्यो नगरे भनेर सुन्दाखेरि चाहिँ मलाई लाज लाग्यो। किन भन्दा एकचोटि सुरुमा यहाँहरूले साउन भदौ असोजको त्रैमासिकको सुरुमा एउटा फर्मेट बनाउनु भयो भने पछिल्ला महिनाहरूमा पछिल्ला चौमासिक त्रैमासिकहरूमा यहाँहरूले त्यसमा अलिकति अपडेट मात्रै गरिदिए हुन्छ, अरू गर्नै पर्दैन, तलदेखि कदेखि लेख्नै पर्दैन कि। त्यति पनि साथीहरूले गर्नु भएन भन्दाखेरि यो चाहिँ मलाई अलिक असहज लाग्यो। र यसको फलोअप होला त्यो हाकिम सरलाई मैले भने फलोअप गर्नलाई कतिवटाले कार्यालयले गर्छन्, कतिवटा कार्यालयले गर्दैन, म स्पष्टीकरण सोध्छु यसको विषयमा चाहिँ, किन भन्दा कानुनले अनिवार्य गरेको विषय हो, अनिवार्य गरेको विषय गर्नुपर्छ। अर्को कुरो विद्यालयको कुरा आयो। विद्यालयमा सूचना अधिकारी राख्नुपर्छ, किन भन्दा नेपाल सरकारको सञ्चित कोषबाट खर्च हुने अथवा नेपाल सरकारको करबाट, जनताले तिरेको करबाट के भन्छ यो सञ्चालन हुने सरकारी विद्यालय होस् अथवा नेपाल सरकारको प्रचलित कानुन बमोजिम दर्ता भएका संस्थाहरूले अनिवार्य रूपमा सूचना अधिकारी राख्नुपर्छ। त्यो सरलाई पनि मैले भने स्थानीय तहमा त्यही अनुसार होस्, निर्देशन हामी पनि गर्छौँ। प्रत्येक तहले आफ्ना संस्थागत रूपमा दर्ता भइसकेका निकायले सूचना अधिकारी राख्नुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले सूचनाहरू प्रवाह गर्नुपर्छ। कहिलेकाहीँ समस्या आउँछन्, थाहा छ, अघि सरले भन्नुभयो, कस्तो मिठो कुरा गर्नुभयो, साथीहरू डराए जस्तो, साँच्चै केही अपराध गरे जस्तो त्यो फिल गर्नुभयो, बोल्नु भएन। पक्कै पनि मैले हामीले नाम तोक्दा बाहेक कसैले पनि बोल्नु भएन। केही थियो भने त भन्दा हुन्थ्यो नि त, अप्ठ्यारो थियो भने भन्दा हुन्छ, के फरक पर्छ, तपाईँले कसैले अप्ठ्यारो गरेको छैन। कुनै ठाउँमा म पनि थिएँ, तपाईँहरू सूचना दिने ठाउँमा म पनि थिएँ, अहिले पनि छु छन त। तर कहिलेकाहीँ यति पीडित बनाएको केस पनि सुन्न आउँथ्यो। अब यहाँहरूलाई भनौँ, कुनै माग गरेर जाने, त्यो उपलब्ध हुन छैन, त्योभन्दा अर्को न्यूनतम माग गर्ने, त्यो पनि हुन सक्दैन। अनि सूचनाको हक भनेपछि त्यसपछि सूचना माग्ने, यो प्रचलन नभएको होइन। तर यहाँ सुन्दाखेरि त्यस्तो धेरै त्यस्तो खाले अवस्था सिर्जना भएको देखेको छैन मैले। म पनि आएको आज 17-18 दिन भयो, त्यो अवस्था मैले कसैको कानबाट कसैको मुखबाट सुने कानमा परेको छैन। त्यो हिसाबले यहाँ सरहरूले भन्नुभयो, यहाँ कसैलाई बदनाम गराइयो भने जिल्ला बदनाम हुन्छ, हाम्रो बदनाम हुन्छ, यहाँ त सरोवर जानुहुन्छ, कस्तो राम्रो कुरा हेर्नुहोस्। कसैलाई बदनाम गराउने त कसैको उद्देश्य होइन नि। तर पनि चोरको खुट्टो काट भन्दाखेरि हतपत खुट्टो निकाल्नु चाहिँ भएन कि। आफूसँग भएको आफूले गरेको काम त निर्णय गरेको कुरो त दिन सकियो नि त। हेरौँ हाम्रो कानुनले दिन मिल्ने छ नमिल्ने छ, छुट्याएकै छ, वर्गीकरण गरिदिएकै छ, गोपनीयताको कुरा होला। अब कसैले करको विषयमा सोध्नु होला, ल फलानले कति कर तिर्यो भनेर सोध्नु होला, अथवा त्यसको चाहिँ के हो, सम्पत्तिको स्रोत के हो भन्नु होला, त्यो मिल्दैन। त्यो व्यक्तिगत गोपनीयता कुरो पऱ्यो होला, त्यो हाम्रो चाहिँ ऐनले वर्गीकरण गरिदिएछ है। त्यो हिसाबले आफूले वर्गीकरण गर्नुहोस्। कतिपय अघि सरहरूले भन्नुभयो अब 74 सालदेखि विज्ञापन माग्दैछ चाहिँ सूचना ल्याउनु भएर, त्यो इन्टेन्सन के हो त, इन्टेन्सन बुझ्नु पऱ्यो होइन। अनि उहाँहरूले लेख्नुहुन्छ त प्रयोजन पनि खुल्नुपर्छ भनेको छ, प्रयोजन नखोलिकन यहाँहरूले दिनुपर्छ भन्ने छैन। प्रयोजन खोलाउनुहुन्छ, सङ्ग्रह प्रकाशन हो कि अध्ययन हो कि अन्य प्रयोग हो कि होइन, यी कुराहरूले प्रयोजन पनि खोलिदिएपछि यहाँहरूलाई दिन अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्दैन मलाई। त्यो भएर मैले धेरै कुरा बोलिनँ। अब आउँदाको मिटिङमा हामीले स्वतः प्रकाशन गऱ्यौँ, यो यो समयमा गऱ्यौँ, यतिवटा सूचना माग्नु भएको थियो, यो यो मिल्ने सूचनाहरू दियौँ भन्ने कुरा यहाँहरूले अद्यावधिक गरेर अर्को महिनाको सूचना अधिकारीको बैठकमा यहाँहरूले पेस गर्नुहुन्छ, यति अपेक्षा मैले गरेँ। र त्यो आएन भने त्यस पछाडि कानुन विपरीतको काम भनेर के भन्छ विभागीय कारवाही हो के गर्ने हो लेखेर पठाउने जिम्मा मेरो हुन्छ। कतिपय ठाउँमा मैले देखाएको छु सूचना नदिएका कारणले गर्दा आर्थिक दण्ड लगाएको कुरो छ। सूचना आयोगले निर्णय गरेर कर्मचारीलाई आर्थिक दण्ड गरेको केस पनि छ र विभागीय कारवाहीको लागि सिफारिस गरेको केस पनि छ। आयोगले पनि राम्रो काम गर्नेलाई त दिँदो रहेछ नि, पुरस्कार पनि दिँदो रहेछ, सम्मान पनि गर्दछ। त्यो भएर हामी आफ्नो जिम्मेवारीमा चाहिँ पछाडि नहटौँ। यहाँले भन्नुहुन्छ कतिपय कुराहरू कार्यालय प्रमुखमा मात्रै जानकारी हुन्छ, त्यो हो भने कसैले सोध्नुभयो भने यहाँले भन्नु होला एकछिन है यो ठ्याक्कै मलाई जानकारी छैन, म सोधेर भन्छु भने कल ब्याक गर्न सकिन्छ नि त। सबै कुरो थाहा नहुन सक्छ, कहिलेकाहीँ चाहिँ भर्खर निर्णय भएको हुन्छ, भर्खरै प्रमाणीकरण नभएको अवस्था हुनसक्छ, अथवा अर्को शाखाले नबनिसकेको हुन्छ, त्यो भएपछि सोधेर पनि दिन सकियो। त्यो भएर सूचना लुकाउने काम नगरौँ। जति नजिक भइयो उति सजिलो हुन्छ क्या, सरल हुन्छ, जति टाढा भइयो उति अप्ठ्यारो पर्छ। किन भन्दा ए त्यो बोल्दा त बोल्दैन, लेखिहालौँ अथवा दुःख दिइहालौँ, आहा कस्तो मिजासिलो छ, यति यसो लेख्न मान्छे होइन होला है, फटा होइन होला भन्ने मान्छेले फिल गर्छ कि। मैले बगेको छु हेर्नुहोस्, म नि पोखरा बसेर आएको, प्रत्येक पटक तपाईँको अन्तर्वार्तामा चाहिँ भनौँ न, अब यो त अहिले टिकटकको जमाना, फेसबुकको जमाना, सानसाना क्लिप चाहिँ मेरै आउँछ कि, अनि अहिले धेरै भाइरल पनि भइरहेको छ होइन। अनि पछि अलि यस्ता कुरा सामान्य कुरा चाहिँ मलाई नदेऊ प्लिज, तल सूचना अधिकारी साथीहरूबाट लिनुहोस्, यो चाहिँ तपाईँले खुला जेन्युन इस्यु छ भने आउनुहोस्, म दिन्छु, अन्तर्वार्ता दिन्छु, नभए तल सूचना अधिकारीबाट सूचना लिनुहोस्, त्यही अन्तर्वार्ता लिनुहोस् भनिसकेपछि साथीहरूले त्यही अनुसारले गर्नुभएको छ। आखिर कुरा बुझाउन सक्दाखेरि त हुँदो रहेछ त। त्यो भएर यहाँहरूले अहिले पनि अँध्यारो लाउनु पर्ने कुरै छैन क्या। तपाईँले के गल्ती गर्नुभएको छ, अपराध गर्नुभएको छ, तपाईँहरूले के अपराध गर्नुभएको छ भने छैन क्या, केही अपराध गरेको छैन। जस्ट यति हो कि हामीले भएका काम पनि देखाउन सकेनौँ, त्यति मात्रै हो। ट्रान्सपेरेन्सी भएन, त्यति मात्रै हो। त्यसलाई गरेर ट्रान्सपेरेन्सी कुरा जुन आएका सूचनाहरू यहाँहरू टिलवा छ, निर्देशिका छ, कार्यविधि छ, त्यो हेरेर दिनुपर्ने सूचना दियौँ, दिन नमिल्ने यो कारणले दिन मिल्दैन भन्नु होला, त्यति भन्नुहोस्। अहिले धेरै कुरा मैले धेरै बोलिनँ, सबै कुरा सरहरूबाट आइसकेको छ, राम्रा कुराहरू आइसकेको छ। पक्कै पनि हामीहरू यो कार्यक्रमले टाढा होइन नजिक बनाएको छ, सहकार्य गर्ने एउटा प्लेटफर्म सिर्जना भएको छ।